एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान प्रकृति राम स्वयं सासमा घटघट रूपी राम सर्वव्यापी राम म स्वयं आफै हो भगवान सास राम। गुरुको ज्ञान हो भगवान राम म स्वयं म आफै हो। पृथ्वीवासी नेपाली म इन्सान गोर्खाली, मातृभाषा गोर्खाली। म स्वयंको पिता पुर्ख सृष्टिको यो बीज भाग हो। यो स्वयं नेपाल नाममा हो। राजा गौतम बुद्धको बुबा को थिए? राजा कहाँको राजा? पृथ्वीको बीच भागको नेपालको गोर्खाको राजा हो। गौतम बुद्ध पृथ्वीको बीच भागमा हो, सारा सृष्टिमा हो, सबैमा हो। त्यो सास सद्गुरुको ज्ञान हो। त्यो सास गौतम बुद्ध म आफैमा हो, म आफै हो। भगवान सद्गुरुको असीम कृपा हो। अब हामी सम्पूर्ण पृथ्वीका बीच भागका नेपाली हामी सारा बा आमा दाजुभाइ दिदीबहिनीहरू भाइ बहिनीहरू ज्यानजी छोराछोरी सन्तानहरू सबैमा मेरो अनुरोध गर्दछु तपाईँहरूलाई। यहाँ राजामा यो सृष्टिको राजा सबभन्दा पहिले नेपालको हो। त्यही भएको कारणबाट हामीले अब यो गरिस् ऊ गरिस्, यो त्यस्तो ऊ यस्तो, यसलाई झेल हाल्छु उसलाई झेल हाल्छु यसलाई थुन्छु होइन कि जेलमा भएकोसम्म मुक्त भएर हामीले अब रामराज्य आउनको लागि समय लाग्छ नै। यो प्रचार हुनुपर्छ सद्गुरुको ज्ञानको। प्रचार नभएर ज्ञान सत्सङ्ग सेवा सुमिरन कुञ्जी नसुनिकन ज्ञान पाइँदैन। सद्गुरुको ज्ञान लिएपछि ध्यान गर्नुपर्छ, सेवा सत्सङ्ग सुमिरन गर्नुपर्छ। यो ज्ञान असीम कृपा पहिलो जन्म हुँदैमा पहिलो सासमै मूर्ति मूर्तिमा म आफै यो प्रकृति सास छु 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 सधैँ रहन्छु, म आफै हो, मर्न पर्दैन। शरीर त्यागी त हामी सबै मूर्ति हामी एउटै हौँ। यो असीम कृपाले यो मनुष्य जीवन पाइएको छ। यो जीवनमा हामीले सबै जान्न सकिन्छ आफैभित्रको भगवान्लाई। त्यो भएको कारणबाट हामी विभिन्न धर्महरू एउटै हो भगवान्लाई खोजेको। यो प्रकृति भगवान रामलाई सद्गुरु कृष्णले दिएको ज्ञानबाट सेवा सत्सङ्ग सुमिरन गरेर यो जान्ने मौका पायो। त्यही भएको कारणबाट हामीलाई सनातनी राम राज्य अब घोषणा गर्न मौका नेपालको कत्रो भाग्य हो त। हिमालको काखबाट हिन्दुस्तान नेपालको हरिद्वारमा जन्मिनु भएको सद्गुरु कृष्ण अविनाशी परमब्रह्म निरङ्कार भगवान घटघट रूपी भगवान सर्वव्यापी भगवान सबैमा भगवान एउटै हो भगवान सद्गुरु। समयको सद्गुरु कृष्णको भक्त भगवान राम स्वयं सासमा म आफै गुरुमुखी भक्त भगवान सद्गुरुको ज्ञान हो। अविनाशी हंसको म भगवान सास राम हो, नाति हो म। त्यही भएको कारणबाट हामीले जाल झेलमा फसाइएको छ नेपाललाई ठुलो ठुलो राष्ट्रहरूले। यो जाल झेलमा नफसाउनु होला। नेपाली कमजोर छ भन्दामा कमजोर नदेख्नु होला। नेताले मात्र यहाँ केही हुने छैन। 3 करोड नेपाली यो सारा सृष्टिको बीच भागमा छ। यो सृष्टि नै सारा सृष्टिको बीचमा भगवान राम भगवान कृष्ण सद्गुरु परमब्रह्म निरङ्कार भगवान ब्रह्मा विष्णु महेश्वर एउटै हो। सद्गुरु कृष्ण परमेश्वर यो सृष्टिको अधिपति मालिक। उहाँभन्दा कोही हुनुहुन्छ भने म स्वयंले सासरामले युद्ध चाहँदैन, शान्ति हो। तपाईँहरू साराले शान्ति चाहनुहुन्छ कि युद्ध चाहनुहुन्छ? आफैले रोज्ने बेला आएको छ। अब यो महाभारतको युद्ध त अब सुरु भइरहेको छ, तर अब हुन्छ हुनपर्ने युद्ध। घटघटी रूपी राम सर्वव्यापी राम म स्वयं आफै हो प्रकृति सास राम।
छ तत्त्वले बनेको यो शरीर हो। अविनाशी हंस सास निरङ्कार भगवान, कहिल्यै नमर्ने भगवान स्वयं सासमा म आफै बोलेको हो, गुरुको ज्ञान हो। त्यही भएको कारणबाट हामी नेपाली, पहिलो हामी नेपाली भन्ने पृथ्वीको बीच भाग हामी एकजुट भएर हाम्रो भइरहेको राजा गौतम बुद्धको कै बाउ चाहिँ हाम्रो राजा हो, अविनाशी हंस सास हो। उनी नै हुन् हंस महाराज भन्ने। हामी सबैको एउटै बाजे हो, एउटै गुरु हो, एउटै भगवान हो, एउटै संसार हो, एउटै सृष्टि हो, एउटै ज्ञान भगवान सद्गुरुले परमब्रह्मको ज्ञान दिनुभएको हो म स्वयं आफैलाई। त्यही भएको कारणबाट हामीले पृथ्वीवासी हो, हामी एकजुट हुनुपर्छ। जन्म र नाममा यो पृथ्वीको बीच भएको पृथ्वीमा जन्मिएको छु म। यो नाम त तपाईँहरूले राख्नुभएको नाम हो, यो विभिन्न नामहरू। गौतम बुद्ध नेपालमा।